GTV हरपल तपाईको हृदयमा।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम गुल्मी दरबार गतिविधिमा। म डिबी खड्का। आजको गुल्मी दरबार गतिविधिमा हामी गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतसँग समग्र दरबार गाउँपालिकाको गतिविधि बारेमा चर्चा गर्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। ठिक छ। आजभोलि हामी चाहिँ भर्खर हिजो मात्रै बजेट बनाएर भ्यायौँ, बजेट सभामा पेस भयो। अब त्यही बजेटलाई चाहिँ अब हामी सूत्रमा इन्ट्री गर्ने प्रक्रियामा छौँ। यसको साथसाथमा योजना यो चालु आवामा कार्यान्वयन भएका योजनाहरूको भुक्तानी दिने प्रक्रियामा अनुगमनको कुराहरू छ, त्यही काममा चाहिँ हामी व्यस्त छौँ अहिले।
लगभग हिजो कति बराबर रकम बराबरको बजेट पेस भयो सर?
हाम्रो हिजो गुल्मी दरबार गाउँपालिकाको आगामी आर्थिक वर्ष 2076-77 को लागि 41 करोड 30 लाख 63 हजार बराबरको बजेट पेस भएको छ सभामा।
हजुर ठिक छ। बजेटको बारेमा हामी अब एक अर्को उसमा चर्चा गर्नेछौँ र अहिले अब हामी तपाईँको जुन यो आर्थिक वर्षकामा भएका विभिन्न गतिविधिको बारेमा कुरा गरौँ। यो आर्थिक वर्षमा लगभग दरबार गाउँपालिकामा के कस्ता क्षेत्रमा कार्यहरू भयो, अहिले के कस्ता क्षेत्रमा जुन कार्यको भुक्तानी दिँदै हुनुहुन्छ तपाईँ?
गुल्मी दरबार गाउँपालिकामा धेरैजसो त सार्वजनिक निर्माणको काम भन्छ। सार्वजनिक निर्माण भने सडकहरूदेखि लिएर भवन, यस्तै बाटाहरू अनि त्यसपछि का कामहरू, बाटाहरू अनि भवनहरूका निर्माणका कामहरू भइरहेछन्। यसको साथसाथमा सामाजिक आर्थिक विकास क्षेत्रका कामहरू पनि भइरहेछन्। त्यसमध्ये हामीले यो आवामा सम्पन्न गरेको एउटा महत्त्वपूर्ण काम भनेको स्वास्थ्यको एकीकृत शिविर राखेका थियौँ। ज्येष्ठ नागरिक र परिवार भन्नाले प्रजनन स्वास्थ्य सम्बन्धी महिलाहरूलाई लक्षित गरेर त्यो काम हामी सम्पन्न गरेका छौँ र त्यस कामबाट हाम्रो गुल्मी दरबार गाउँपालिकाका 2165 जनाले चाहिँ सुविधा लिनुभएको छ। त्यो एकीकृत स्वास्थ्य शिविर त्यहाँ भिडियो एक्सरे ल्याब सहितको सुविधा थियो। एउटा हस्पिटलकै झल्को हुन्थ्यो र प्रत्येक वडामा हामी 7 दिन त्यो शिविर सञ्चालन गरेका थियौँ। यसै गरी अन्य आर्थिक विकासतर्फ बयर बोकादेखि वितरण गर्नेदेखि लिएर अरू धेरै कामहरू भएका छन्। अब तिनी अहिले सबैलाई सम्बोधन गर्न सकिँदैन। कृषि क्षेत्र पनि मकैको बिउ बाँड्ने अनि कफीका बिरुवाहरू रोप्नेदेखि लिएर अनि पकेट क्षेत्रहरूको बारेमा अध्ययन गर्ने त्यस्ता काम भइरहेछन्। र अहिले हाम्रो निर्माणाधीन माथि भुवने पार्क जुन अहिले रेसुङ्गा नगरपालिकाको भनेर पनि आइरहेछ, त्यहाँ चाहिँ हामीले अहिले यही आवामा 15 लाख रुपियाँ खर्च गरेर त्यहाँ चाहिँ सम्पूर्ण संरचना निर्माण गर्ने अवस्था हो। हामीले रेसुङ्गा नगरपालिकाको सीमा यस्तो उस्तो नबनिकन हामीले त्यहाँ एकीकृत विकास गर्ने गरी सम्पूर्ण संरचनाहरू निर्माण गऱ्यौँ। तर रेसुङ्गा नगरपालिकाको तर्फबाट अथवा मिडियाको तर्फबाट जाँदाखेरि त्यहाँ गुल्मी दरबारको नाम कतै पनि जोडिएको छैन। त्यो चाहिँ अलिक दुःख लागेको छ। र त्यहाँ अहिले हामीले विभिन्न प्रकारका 15 जातका गुराँसका फुलहरू रोप्ने योजना छ र खाल्टा तयार भइसकेको छ। त्यो बिरुवा आएपछि हामी चाहिँ त्यसमा रोप्ने क्रममा छौँ।
अब जस्तै कि यो आउँदो आर्थिक वर्षको लागि तपाईँले हिजो बजेट पेस गर्नुभयो, के के आधारहरू, के आधारमा टेकेर तपाईँले बजेट पेस गर्नुभएको छ, अहिले कसरी बनाउँदै हुनुहुन्छ, योजनाहरू के देख्नु भएको छ आउँदो आर्थिक वर्षको लागि सर?
त्यो चाहिँ अब हामीले सुरुमा चाहिँ आधार लिने भनेको हाम्रो आय कति हुन्छ भन्ने कुरो हो। आय भनेको कुनै पनि बजेटको आय र व्ययको विवरण हुन्छ। आयलाई चाहिँ पहिला हामीले परिकल्पना गर्नुपर्छ। आय भनेको हामीसँग पैसा कति कति आउँछ त प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट र हाम्रो आन्तरिक आम्दानीलाई जोडेर चाहिँ हामीले आय निर्धारण गर्छौँ पहिला सुरुमा चाहिँ। अनि आय निर्धारण गरिसकेपछि त्यसपछि चाहिँ बजेट विनियोजन गर्ने काम हुन्छ। त्यसमध्ये हामीले अहिले चाहिँ केन्द्रीय सरकारबाट लगभग 15 करोड जति आएको अवस्था छ र अर्को प्रदेश सरकारबाट पनि 1-1.5 करोड आएको छ र समापूरकका योजनाहरू समावेश गरेर हामीले चाहिँ अहिले बजेट लिएका छौँ।
जस्तो कि अब तपाईँले जुन बजेट बनाउँदै हुनुहुन्छ र मैले जुन तपाईँहरूको एउटा नाम लिस्ट हेरेँ, प्रमुख प्रशासकीय अधिकारी लगभग 6-7 महिना 6-7 महिना एउटा गाउँपालिकामा रहनुहुन्छ। जुन तपाईँले यसरी बजेट लिनुभयो, जुन फुल्ली कार्यान्वयन गर्नसम्म तपाईँ अर्को ठाउँ जानुहुन्छ, अर्को आउनुहुन्छ, त्यसरी गर्दाखेरि काममा अलिकति कति गुणस्तर फरक पर्ने, काम प्रभाव हुने, त्यो जुन उद्देश्यले बजेट विनियोजन गरेको थियो त्यसमा पुरा नहुने हो कि भन्ने पनि कुरा उठ्छ नि, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
मेरो विचारमा त त्यस्तो लाग्दैन। हामी जता गए पनि हामी गए पनि सिस्टमले काम गर्ने हो, नियम कानुनहरू हुन्छन् होइन, त्यही अनुसार चाहिँ काम हुन्छ। गुणस्तरको विषयमा चाहिँ अब एउटै व्यक्तिले सबैतिर गुणस्तर ल्याउन सक्छ भन्ने कुरो चाहिँ हुँदैन। सबै आफ्नो आफ्नो क्षेत्रबाट प्रतिबद्ध नभएसम्म गुणस्तर चाहिँ आउँदैन। उपभोक्ता समिति आफै जिम्मेवार हुनु पऱ्यो, त्यहाँका जनताहरू त्यही अनुसार जिम्मेवार हुनु पऱ्यो। काम कसरी भइरहेछ, कसले गरेको हो, त्यो सबको बारेमा जनताले पनि चासो राख्नु पऱ्यो। तपाईँहरू जस्तो मिडियाकर्मीले पनि यस विषयमा चाहिँ ध्यान दिनु पऱ्यो। काम भएको छ कि छैन, क्वालिटी छ कि छैन भन्ने कुरामा सबैले ध्यान दिनु पऱ्यो। अब व्यक्ति चाहिँ ठुलो कुरो होला जस्तो लाग्दैन। मैले बजेट बनाउने, अब मैले यहाँ जिम्मेवारी रहँदासम्म आफूले राम्रो सोचेर बजेट बनाउने हो। अब कार्यान्वयनको विषयमा चाहिँ म हुँला नहुला त्यो चाहिँ दोस्रो कुरो हो। र अगाडि अर्को साथीले बनाएको बजेटलाई पनि म अब अहिले काम गर्दिनँ भन्ने कुरो चाहिँ हुँदैन। र मैले अब भुक्तानी दिन बाँकी रहेका योजनामा मैले हेरेर गुणस्तरयुक्त छ कि छैन गरेर मात्रै दिन सक्नु पऱ्यो, कति सम्भव हुन्छ त्यस हिसाबमा गऱ्यो भने गुणस्तरले चाहिँ त्यस्तो कम्प्रोमाइज हुन्छ होला जस्तो मलाई लाग्दैन।
जस्तै अहिले गुल्मी दरबार गाउँपालिकामा कर्मचारी कतिको अभाव छ सर?
गुल्मी दरबार गाउँपालिकामा कर्मचारी चाहिँ अब विभिन्न शाखाको चाहिँ अभावै छ र धेरैजसो अहिले समायोजन भएर रोजाइमा धेरैको परेको भएर अन्तको जस्तो यो रेसुङ्गा नगरपालिका बाहेक गुल्मीमा चाहिँ हाम्रो चाहिँ अलि सुविधामा पर्छ क्यारे, धेरै नै कर्मचारी आउनुभएको छ र हामीले बाँकी रहेको रिक्त दरबन्दीमा पनि कर्मचारीहरू मागिसकेका छौँ र विज्ञापन भइसकेको छ। हेरौँ अब लोकसेवाबाट पदपूर्ति भयो भने भएर यहाँ गुल्मी दरबार गाउँपालिकामा कर्मचारीको समस्या होला जस्तो मलाई लाग्दैन।
दरबन्दी कतिको र अहिले कतिजना कार्यरत हुनुहुन्छ सर? दरबन्दी कतिजना छ?
दरबन्दी ठ्याक्कै एक्ज्याक्ट त मलाई थाहा भएन, यस्तै 25-26 जना जति होला होइन। तर कार्यरत लगभग लगभग धेरैमा अहिले महिला विकास शाखा, शिक्षा शाखा र कानुन अनि एउटा आलेप शाखा बाहेक अरू चाहिँ अरू शाखामा दरबन्दी अहिले फुलफिल जस्तै छ। एउटा प्राविधिकहरूतिर पनि स्थायी चाहिँ आएन, करारबाट हामीले कार्य सम्पादन चाहिँ गरिरहेछौँ।
जस्तो कि अब गुल्मी जिल्लाको स्थानीय तहमा जुन रेसुङ्गा र गुल्मी दरबार गाउँपालिकामा अलिकति कम अभाव देखियो, तर प्रत्येक स्थानीय तहमा कर्मचारीको एकदम चरम अभाव छ। र मैले तपाईँलाई चाहिँ के प्रश्न राख्छु भने यो दरबार गाउँपालिका मात्र नभएर किन स्थानीय तहमा, पहाडी जिल्लाको स्थानीय तहमा कर्मचारी किन बस्न मान्दैनन् सर?
यो विविध कारण होला यसमध्ये होइन, कर्मचारीको नै आफ्नो रोजाइको विषय होला र स्थानीय तहमा काम गर्दाखेरि वास्तवमा स्थानीय तहमा काम गर्दाखेरि धेरै विषयमा ध्यान दिनुपर्ने अवस्था हुन्छ। अब यहाँ पब्लिकसित डाइरेक्ट कन्ट्याक्ट हुने ठाउँ हो यो होइन। स्थानीय तह भनेको पब्लिकसित सिधै जोडिने विषय हो। त्यही भएर त्यो हिसाबमा काम गर्दाखेरि कोही संयमित नहुने खालका कर्मचारीहरूले पहिला काम गरिरहेको अनुभव छ भने अब पछि त्यो चाहिँ हुँदैन, त्यहाँ जानु हुँदैन भन्ने हिसाबले नरोजिया अवस्था होला। र कोही चाहिँ अब घरपाइक पर्नेले चाहिँ रोजिसक्नुभयो र अब चाहिँ यो अभाव चाहिँ 1-2 वर्षमा चाहिँ यो समाधान हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा यहीँ नै समायोजन भएर आएपछि अन्त जाने अवस्था चाहिँ हुँदैन। त्यसरी अब एउटा विज्ञापनबाटै धेरै समाधान होला जस्तो लाग्छ। त्यो भएपछि अब रोजाइमा नपर्ने भन्ने चाहिँ कुरो हुँदैन। किन भन्दा अब कामै त्यही संस्थाको लागि मात्रै खाएपछि अन्त रोजेर पनि जानु नपाएपछि चाहिँ त्यहीँ बस्नु पऱ्यो, त रोजाइमा परिहाल्छ।
जस्तै कि अहिले हामीले बाहिर मिडियामा जनप्रतिनिधि र कर्मचारीहरूको मेयर उपमेयरको चाहिँ अब प्रमुख उपाध्यक्ष र अध्यक्षको अलिकति सम्बन्ध खस्कियो भनेर विभिन्न मिडियामा आइरहेछ। गुल्मी दरबार गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध कोअर्डिनेसन कस्तो छ सर?
ए हाम्रोमा त्यस्तो केही छैन, हाम्रोमा चाहिँ समस्या छैन। र अब अलिकति सानातिना कुराहरू मतभेदहरू भइरहन्छन्, इच्छा आकाङ्क्षा सबैका बढी हुन्छन् र साधन स्रोत चाहिँ विनियोजन चाहिँ सीमितै हुन्छ, तपाईँहरूलाई पनि थाहा छ। अब पुगे जति भए त सबैको चित्त बुझाउन सकिन्छ। अब बजेट अब कम आउने र मागहरू बढी भएपछि अलिकति खटपट कतै कहीँ कतै हुन्छ, तर हाम्रोमा त्यस्तो खालको वैचारिक युद्ध जस्तो चाहिँ छैन। हाम्रोमा सबै निर्णयहरू सर्वसहमतै हुन्छन्, सबै चाहिँ सहमति नै हुनुहुन्छ। अब पहिला नबुझे पनि एकचोटि ब्रिफिङ गरेपछि सबै सहमत भएर यहाँ कोअर्डिनेटिभ तरिकाले नै कार्य सम्पादन भइरहेछ।
जस्तै अब गुल्मीका स्थानीय तहमा चाहिँ अलिकति सुशासन र भ्रष्टाचारमा बढी देखिए भनेर चाहिँ अख्तियारले एउटा रिपोर्ट आएको थियो र पटक पटक अख्तियारले पनि गुल्मीको विभिन्न स्थानीय तहमा छापा मार्ने काम भइरहेछ। र जुन अनियमितता जुन एउटा सुशासनमा राख्नको लागि प्रमुख प्रशासकीय अधिकृत तपाईँको दायित्व के रहन्छ, तपाईँले के गर्न सक्नुहुन्छ गुल्मीको स्थानीय तहलाई जुन तपाईँको एउटा क्षेत्र छ नि त्यसलाई चाहिँ सुशासनमा त एक नम्बर बनाउनको लागि तपाईँको दायित्व के हुन्छ सर?
हामीले प्रतिबद्धता पनि यता टाइप गरिरहेछौँ, के टाँसिरहेछौँ भित्तामा। हाम्रो प्रतिबद्धताहरू धेरै छन्, त्यसमध्ये अब मैले मात्रै एक्लै चाहेर चाहिँ सबैतिरबाट सुशासन आउँछ जस्तो मलाई लाग्दैन। अब मैले लिएको कन्सेप्टहरू सबैले पालना गऱ्यौँ भने चाहिँ पक्कै पनि सुशासन आउँछ। अब स्थानीय तहको काम हजुरहरूलाई थाहा छँदैछ, जनप्रतिनिधि प्लस कर्मचारी भएर चाहिँ मिलेर गर्ने अवस्था हो। अब जनप्रतिनिधिलाई पनि विभिन्न किसिमका दबाब हुन्छन् अथवा के हुन्छन्, गरिदिइहाल काम गरेकै छु गरिदिइहाल भनेर काम कम गर्ने अथवा उपभोक्ताले पनि ठेकेदारको जस्तै काम गर्ने अवस्थाले गर्दाखेरि चाहिँ केही कुनै काममा चाहिँ क्वालिटी खस्किने गएको अवस्था होला। नभएदेखि यहाँ चाहिँ गुल्मी दरबार गाउँपालिकामा म आएदेखि अख्तियारको एउटा मात्रै पत्र आएको थियो, त्यसमा हामी चाहिँ छानबिन गर्ने क्रममा छौँ। त्यो चाहिँ सहकारीले कहिले रकम लिएर अहिले चलाएको छ कि छैन भन्ने खोजनी भएको छ। र त्यसपछि चाहिँ अरू विषयमा यहाँ गुल्मी दरबार गाउँपालिकाले गरेको विषयमा चाहिँ अहिलेसम्म चाहिँ म आएदेखि कुनै पनि उजुरी आएको अवस्था छैन र एक दुईवटा चाहिँ सूचनाहरू आएकोमा मैले तत्काल रेस्पोन्स गरेर त्यहाँ चाहिँ नाप जाँच गरेर त्यही अनुसार मात्रै भुक्तानी दिने व्यवस्था मिलाएको छु।
तपाईँले नि लगभग गुल्मी दरबार गाउँपालिकामा आएको लगभग 4-5 महिना 4 महिना भइसकेछ। 4 महिनाको बिचमा पनि तपाईँले चाहिँ यहाँको धेरै भौगोलिक क्षेत्र धेरै ठाउँ घुम्नुभयो होला, सबै वडाहरू जानुभयो होला। अब समग्रमा गाउँपालिकाले के कस्ता योजनाहरू नीतिहरू लिएर आयो भने यहाँ गुल्मी दरबार गाउँपालिकाका जनताले जुन एउटा राहत पाउने, एउटा विकास निर्माण कार्य अगाडि बढ्ने के कस्ता योजना सार्यो भने त्यस्तो सम्भव होला सर?
एकदम राम्रो क्वेसन गर्नुभयो। त्यो चाहिँ हामीले लगभग सोचेर हाम्रो नीति कार्यक्रम र बजेटमा प्रस्तुत गरिसकेका छौँ। त्यो हजुरहरूले अध्ययन गऱ्यो भने क्लियरै होला। अहिले चाहिँ हामीले विशेष गरी खानेपानी वर्षको रूपमा मनाउने भनेर सबैतिर खानेपानीमा यो आर्थिक वर्षमा, आगामी आर्थिक वर्षमा हामीले ठुलै फड्को मार्छौँ। ठुल्ठुला योजनाहरू हामीले टेन्डर पनि गरिसकेका छौँ। क्रमागत रूपमा कार्यान्वयन हुने गरी लगभग 2-3 करोडका कामहरू सङ्घीय सरकारको सहयोगमा हुँदैछन्। लिफ्टिङ खानेपानी हो। हेरौँ त्यसमा अब अलि सञ्चालन खर्च त बढी नै आउँछ र सफल कतिको भइन्छ त्यो हेर्न बाँकी छ। त्योदेखि लिएर अलिकति बाटाहरू चाहिँ हामीले ट्र्याक खोल्ने भन्दा स्तर उन्नति गरौँ भनेर स्तर उन्नतितर्फ लागिरहेका छौँ। र त्यसपछि म यहाँ आएपछि अहिले मैले विषय क्षेत्रगत तोकेर नै सिलिङ पठाएको थिएँ, भनेको यति पर्सेन्ट तपाईँ यो सेक्टरमा छुट्याउनै पर्छ भनेर मैले छुट्याएको अवस्था हो। त्यसो भएपछि सामाजिक आर्थिक विकासदेखि लिएर संस्थागत सुशासन विकासदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर सबै समानुपातिक रूपमा गुल्मी दरबार गाउँपालिकामा अब आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदाखेरि त्यसरी चाहिँ विकास हुन्छ भन्ने चाहिँ मैले परिकल्पना गरेको छु।
जस्तो कि तपाईँहरूले एउटा भिलेज प्रोफाइल पनि बनाउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, यसको बारेमा प्रश्न पारिदिनु न। भिलेज प्रोफाइलले काम गर्दा के सहज हुन्छ भन्ने कुरा पनि आम जनताहरूलाई बुझाइदिनु न।
भिलेज प्रोफाइल भनेको समग्र त्यो गाउँपालिकाको अथवा जुन क्षेत्रको गरियो त्यसको यथार्थ वस्तुस्थिति झल्किने खालको एउटा प्रोफाइल हो। त्यो प्रोफाइल भन्नाको मतलब त्यसको वस्तुस्थिति झल्किने एउटा डकुमेन्ट हो। त्यो डकुमेन्ट हाम्रो भोलि मात्रै ड्राफ्टको रूपमा प्रेजेन्टेसन हुँदैछ त्यो यहाँ गाउँपालिकामा। त्यो आइसकेपछि कुन क्षेत्रमा कुन जातिको बस्ती छ, कुन क्षेत्रमा कसको अभाव छ, कुन क्षेत्रमा कुन विकासको आवश्यकता छ भन्ने कुरो चाहिँ त्यहाँबाट देखिन्छ र आगामी योजनाहरू त्यही भिलेज प्रोफाइललाई अध्ययन गरेर र हाम्रा ठुल्ठुला मास्टर प्लानहरू पनि हामी गराएका छौँ, त्यसलाई अध्ययन गरेर गर्दाखेरि चाहिँ अब आवश्यकता अनुसार विकास हुन्छ भनेर त्यो भिलेज प्रोफाइल राखिसकेपछि हामी त्यो नेटमा पनि राख्छौँ र गुल्मी दरबार गाउँपालिकाको बारेमा दाता निकाय अथवा सङ्घीय सरकार, प्रदेश सरकारले योजनाहरू राख्दाखेरि त्यही भिलेज प्रोफाइलका आधारमा हेरेर हाल्न चाहिँ मिल्छ। कुन क्षेत्रमा कुन आवश्यकता छ भन्ने कुरो त्यसमा देखिन्छ।
त्यो भिलेज प्रोफाइलको जुन डाटा यस्तो समस्याहरू चाहिँ त्यो स्थानीय जनताले पनि हेर्न पाउँछ कि केही सम्बन्धित आधिकारिक व्यक्तिले मात्र सर?
त्यो सबैले भिलेज प्रोफाइल तयार भएपछि त्यो वेबसाइटमा राखिन्छ, त्यो सबैले हेर्न, त्यो एक्सेस हुन्छ सबैलाई। अब वेबसाइटमा एक्सेस भएपछि वेबसाइटबाट डाउनलोड गरेर पनि हेर्न सकियो। अर्को कुरा अब यहाँ आयो भने भिलेज प्रोफाइल हाम्रो क्षेत्रको के छ भनेर पनि हामी फोटोकपी गरेर पनि दिन सक्छौँ।
फेरि जुन एउटा नेटको माध्यमबाट एउटा सञ्चार माध्यमको माध्यमबाट हेर्ने हो, फेरि त्यसको लागि त गुल्मी दरबारका सबै वडाहरूमा क्षेत्रहरूमा नेटको पहुँचहरू, बिजुलीको विद्युतको पहुँचहरू छ कि छैन सर? त्यसलाई
गुल्मी दरबार गाउँपालिका पूर्ण रूपमा उज्यालो भनेर घोषणा भइसकेको छ। भनेको बत्ती नबल्ने अवस्था चाहिँ गुल्मी दरबार गाउँपालिकामा छैन। यो घोषणा नै भइसकेको विषय भएर बत्तीको पहुँच नपुग्ला भन्ने अवस्था चाहिँ रहेन। अब अहिले नेटको त डाटाबाट पनि जहाँ पनि एक्सेस गर्न सकिन्छ, खालि हामीमा इच्छा शक्ति हुनु पऱ्यो। गुल्मी दरबार गाउँपालिकाको वेबसाइट चाहिँ हिट गरिरहनु पऱ्यो। अब हामी हिटै गरेनौँ, अब ट्राई नै गरेनौँ भनेपछि त्यसबाट त वञ्चित हुन्छौँ नै। र अर्को कुरो हामी त्यो एउटा रिपोर्ट प्रत्येक वडामा पनि पठाउँछौँ र आफ्नो वडामा नजिकको कार्यालयमा आएर आफ्नो क्षेत्रमा के रहेछ भनेर हेर्न चाहिँ सबैलाई एक्सेस हुन्छ त्यसको बारेमा।
जस्तो कि अब यो आर्थिक वर्षको अन्त्यतिर तपाईँले बिचमा जुन एउटा विभिन्न कार्यहरू गर्नुभयो, अहिले के कस्ता चुनौतीहरू भोग्नुपर्छ, समस्याहरू के कस्ता आउँदो रहेछन् यो स्थानीय तहमा आएर काम गर्दाखेरि?
स्थानीय तहमा काम गर्दाखेरि धेरै छन् चुनौती, हेर्नु एकछिन भनेर हुने अवस्था छैन। हामी चाहिँ अब अन्तिम जिम्मेवारीमा बसेको मान्छेहरूले यहाँदेखि अब पहिल्यैदेखि नै स्थानीय तहमा कामहरू त्यति पारदर्शी रूपमा भन्दा पनि जनताको माग अनुसार अथवा जनताले पनि पूर्ण प्रतिबद्ध भएर गरेको अवस्था होइन। कहिलेकाहीँ योजनाहरू लाने अनि खसाङखुसुङ बनाउने, त्यसरी चाहिँ फर्स्यौट गर्ने, पहिल्यैदेखि जिल्ला विकास समितिको जुन कन्सेप्ट थियो पहिल्यैदेखि त्यो चाहिँ अलिअलि अहिले पनि त्यो झल्किन्छ। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले विशेष गरी ध्यान दिएका छौँ। म आफै पनि गएर मूल्याङ्कन गर्ने बेलामा फिता तानेर नाप्ने पनि गरेको छु। एउटा विषय चाहिँ त्यो छ। अब अर्को कुरो चाहिँ अब हामीले यसलाई चाहिँ विकास गर्नलाई हामी सबै नमिलिकन हुँदैन। जनतामा नै त्यो चाहिँ इच्छा शक्ति आउनुपर्छ। जनताको खबरदारी भएन भने त्यहाँ चाहिँ कहीँ न कहीँ कमजोरी चाहिँ भइहाल्छ। त्यही भएर अब हामी सबै आफ्नो आफ्नो क्षेत्रबाट प्रतिबद्ध भयौँ र आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी निभायौँ भने चाहिँ गुल्मी दरबार गाउँपालिकामा राम्रो फड्को मार्न सक्ने चाहिँ मैले अवस्था देखेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो बिचमा मैले तपाईँलाई सोध्न छुटाएको कुराहरू, तपाईँलाई भन्न मन लागेको कुराहरू के छन् सर?
ठिक छ, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अहिले त्यस्तो भन्नुपर्ने विषय चाहिँ केही छैन। हामीहरू चाहिँ यहाँ अब अहिले असारको मसान्तमा छौँ, कामहरू गर्दैछौँ। केही फाइलहरू चाहिँ हामी अध्ययनकै क्रममा पनि छ। धेरैजसो हामीले एकदम स्पष्ट नभइकन भुक्तानी दिने गरेका छैनौँ। म आफैले पनि दिनभरि फाइल जम्मा गरेर अर्को दिन हेरेर मात्रै भुक्तानी दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ अगाडि सारेको छु। र त्यस विषयमा कोही कोही ठाउँबाट चाहिँ अलिक प्रेसर पनि आउँछ, उपभोक्ता समितिबाट जनप्रतिनिधिलाई प्रेसर आएर यो चाहिँ छिटो दिए हुन्छ, हामी हेरेका छौँ, गरेका हुन्छौँ भन्ने कुरो चाहिँ आउँदैछ। त्यही पनि म चाहिँ यस विषयमा कटिबद्ध छु। उहाँहरूले भने आधारमा मात्रै मैले भुक्तानी दिँदैन, बरु मैले अरूलाई धेरैजनालाई पनि भन्ने गरेको छु, बरु तपाईँहरूलाई सहज हुने मान्छे ल्याउँदा चाहिँ हुन्छ, म चाहिँ फस्ने गरी चाहिँ काम गर्दिनँ, म चाहिँ कानुनमा एकदम प्रतिबद्ध छु, मैले नहेरिकन चाहिँ भुक्तानी दिँदैन भन्ने भएपछि अब चाहिँ यहाँ बिस्तारै चाहिँ सहजीकरणको अवस्थामा जाला भन्ने चाहिँ मैले विश्वास लिएको छु।
समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको दरबार गतिविधिमा हामी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतसँग समग्र दरबार गाउँपालिकाको गतिविधि बारेमा कुराकानी गऱ्यौँ। हवस् त आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन सहयोगी सुमन पन्थीलाई विशेष धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।